नमस्ते, मेरो नाम नवीन भण्डारी, म यस कपिलवस्तु सर्पदंश उपचार केन्द्रको व्यवस्थापक। र अहिले यो तराई क्षेत्र र अहिले पछिल्लो अवस्थामा पहाडी भेगमा पनि अत्याधिक विषालु सर्पहरूको बिगबिगी बढिरहेको छ र यस उपचार केन्द्रमा धेरैजना उपचार गर्न आउनुहुन्छ र धेरैजनालाई सचेतना नहुनुले गर्दा पनि समयमा उपचार केन्द्र नजाँदा धेरैले अकालमै ज्यान गुमाउनु परेको अवस्था थियो। र पछिल्लो अवस्थामा हामी यस उपचार केन्द्रले मिडिया मार्फत अथवा सचेतना जनचेतनामूलक सन्देशहरू माइकिङहरू गरेर केही हदसम्म न्यून भए तापनि पहाडी क्षेत्रबाट बढी मात्रामा यो हरियो सर्प घाँस काट्दा र मकै गोड्दा हरियो सर्पले डस्ने र डसिसकेपछि उहाँहरूलाई ज्ञान नहुनुको कारणले जहाँ डसेको छ त्यो अङ्गभन्दा माथि एकदमै टुर्निकेटले कसेर बान्ने, एकै ठाउँ 3-4 ठाउँ कसेर बान्ने, डसेको अङ्गमा चिरिदिने, त्यस्ता घटनाले गर्दाखेरि कहिलेकाहीँ अपाङ्ग समेत हुन पर्ने अवस्था देखिएको पनि छ। र मेरो विनम्र अनुरोध के छ भने यदि तपाईँहरूलाई हरियो सर्प प्रजातिको सर्पले डसेको छ भने कृपया नबानिदिनु होला र तपाईँलाई कुनै बाटोमा समस्या हुन्छ भने तुरन्त यस सर्पदंश उपचार केन्द्रको नम्बर 9857050973मा सम्पर्क गरी हजुरहरूले जानकारी लिन सक्नुहुन्छ र बाटोमा कुनै समस्या भयो भने हामी तत्काल तपाईँलाई यहाँको जनशक्तिले भ्याएसम्म हजुरलाई बाटैमा उपचार गर्ने व्यवस्था पनि मिलाउन हामी पहल गर्नेछौँ। हरियो सर्प टोकेर आउनुहुने भएकोले उहाँहरूलाई चाहिँ अलिकति बाटोमा यो बाँधेको कारणले बढी समस्या हुने भएकोले उहाँहरूलाई त्यस्तो समस्या छ भने यदि हरियो सर्पले टोकेको छ भने तपाईँले नबानिदिनु होला प्लिज। फेरि पनि म विनम्र अनुरोध गर्दछु। र यदि कसैलाई सर्पले डसेको छ, यहाँ आउँदा समस्या छ भने प्राथमिक उपचार भनेको नजिकको साधन प्रयोग गरेर यस उपचार केन्द्रलाई तुरन्त नजिकको उपचार केन्द्रलाई फोन गरी सम्पर्क गर्नु पनि अनुरोध गर्दछु। यस उपचार केन्द्र सबैको स्वामित्व रहेको र जुन यहाँको स्थानीय बासिन्दाहरूदेखि लिएर पछिल्लो अवस्थामा सरोकारी पालिकाहरूको सहयोगले विगतका वर्षहरूभन्दा झन् यसको क्षेत्रहरू फराकिलो हुँदै गएको छ। सेवा विस्तार दिने क्रममा विगतभन्दा केही हदसम्म आउने बिरामीले चाहिँ सेवा दिनुभएको छ र हाम्रो नेपाली सेनाको स्वास्थ्यकर्मीको टिम 24 घन्टा यस उपचार केन्द्रमा खटिएर जुन सेवा दिनुभएको छ, यो पनि एउटा सराहनीय काम हो र विश्वासिलो आम जनताको विश्वास जित्न सफल भएको छ। र आगामी दिनमा यस उपचार केन्द्रलाई थप व्यवस्थित गर्दै लैजान पनि बुद्धभूमि नगरपालिकाले र स्थानीय पालिकाहरूको सम्पूर्णको सहयोगले चाहिँ विस्तार हुनेछ भन्ने पनि आशा गर्दछु।
अनि अहिले यो सिजन धेरै सर्प हुने सिजन भएको सबैभन्दा बढी कस्तो खालको प्रकृतिका सर्पहरूको टोकाइ चाहिँ अलिक विषालु हुन्छ, राति आउनुपर्ने, छिटो आउनुपर्ने?
र अहिले जुन यो तराई क्षेत्रको भागमा चाहिँ बढी मात्रामा अहिले हाम्रोमा यस वर्ष पनि विषालु गोमन सर्पको डसाइबाट धेरै आउनु भएको र धेरैलाई नै अब सन्चो भएर जानुभएको र पहाडी क्षेत्रमा चाहिँ बढी अहिले पछिल्लो अवस्थामा चाहिँ अर्घाखाँचीको मालारानी भूमिका स्थान गाउँपालिकामा यस वर्ष पनि 20 जना जति बिरामी चाहिँ हरियो भाइपर सर्प टोकेर आउनु भएको। यस सर्पदंश उपचार केन्द्र विगतका वर्षहरूमा भन्दा पछिल्लो वर्षहरूमा केही बिरामीहरूको सङ्ख्या न्यून भए तापनि कारण चाहिँ छिमेकी जिल्लाहरूमा सर्पदंश उपचार केन्द्रहरू विस्तार हुनु र हाम्रो यस नेपाली सेना र बुद्धभूमि नगरपालिकाको विशेष पहलमा सर्पदंश सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नु र सबै स्थानीय पालिकाहरूको यस उपचार केन्द्रमा सहयोग भएको कारणले गर्दा पनि यस उपचार केन्द्रबाट दैनिक रूपमा बिरामीको सेवा लिनेको सङ्ख्या 8 देखि 10 जना र विगत गत आर्थिक वर्षको उपचार लिनेको सङ्ख्या चाहिँ 745 जना थियो भने र अहिले पछिल्लो अवस्थामा चाहिँ केही हदसम्म सबै पालिकाहरूको समन्वयमा चाहिँ केही न्यून गर्न सकेको छ, घटना मृत्युदर घटनाहरू न्यून गर्न सकेको छ।
अब सर्पले टोकिहाल्यो भने अब हातमाहरू नबान्ने, नआत्तिने अनि जति सक्दो छिटो आफ्नो नजिकको हस्पिटलमा गएर एउटा मिल्छ भने सुई, एउटा विष गर्ने नियन्त्रण गर्ने सुई गरेर अनि जति सक्दो छिटो आउनुभयो भने सहज हुन्छ भन्ने।
ठ्याक्कै कुच्चिएछ, चप्पल छेडेर यहाँ दुईटा गाडेको छ।
है।
कालो छ यहाँ र यहाँ।